घरभित्र झुन्डिएको अवस्थामा भेटिए ललित गुरुङ, पुलिसद्वारा अनुसन्धान जारी। नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गत छोटा मेचे बस्ती पार्ट नम्बर 11/47 क्षेत्रमा एक दुखद घटना घटेको खबर प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार यस क्षेत्रका निवासी ललित गुरुङ आफ्नो घरमा झुन्डिएको अवस्थामा फेला परेका छन्। स्थानीय स्रोतका अनुसार ललित गुरुङ यस घरमा एक्लै बस्दै आएका थिए। उनका श्रीमती बिमली राईका अनुसार उनीहरू अलग अलग घरमा बस्ने गर्थे। बिमली राईले जानकारी दिएका छन् कि श्रीमान केही समयदेखि बिमार थिए, तर उहाँको श्रीमानलाई के रोग लागेको थियो भन्ने उहाँलाई पनि थाहा छैन। उहाँका छोराछोरी बेङ्गलोरमा रहेको बताइएको छ। घटनाबारे जानकारी दिँदै स्थानीय पञ्चायत सदस्य नानु लामाले ललित गुरुङ मानसिक रूपमा अस्वस्थ रहेको जान्नमा पाएको बताए। उनका अनुसार मृतक अरूसँग कमै घुलमिल गर्थे र एक्लै बस्ने गर्थे। घटनाको जानकारी पाए लगत्तै जयगाउँ पुलिस घटनास्थलमा पुगेर मृतक शरीरलाई उद्धार गरी पोस्टमार्टमको लागि पठाइएको छ। घटनाको वास्तविक कारण पोस्टमार्टम रिपोर्टपछि मात्र स्पष्ट हुने बताइएको छ। हालसम्म प्राप्त विवरणका आधारमा यो घटना डिप्रेसन वा मानसिक तनावसँग सम्बन्धित हुन सक्ने अनुमान गरिएको छ।
तपाईँको हस्बेन्ड हो?
हजुर,
नाम के हो त?
ललित गुरुङ।
ललित गुरुङ। के बिमार हुनुहुन्थ्यो?
बिमार बिमारै छ भित्रभित्र।
कस्तो बिमार भन्नाले?
अब कस्तो बिमार उसको मात्रै थाहा छ, बिमार हुन्छ हामी थाहा।
तपाईँहरू सँगै हुनुहुन्न?
अब हामी उता बस्छ, ऊ यतै बस्छ,
अलग अलग बस्नुहुन्छ। यहाँ उहाँ चाहिँ के यहाँ एक्लै एक्लै बस्नुहुन्छ?
एक्लै बस्छ। उता जान्छ, खान्छ, आउँछ, बस्नु भन्दा नि बस्दैन, उतै घरमा बस्छु भन्छ हो। अन्त अब यहाँ छोड्नु भएन, छोडेर के गरौँ।
केही टेन्सन थियो?
अब टेन्सन त अब टेन्सनै होला भित्रभित्र, हामीलाई थाहा छैन।
फाइनेन्सियली केही प्रब्लम त्यस्तो भनेपछि तपाईँहरूसँग त्यति साह्रो मेलमिलाप छैन?
मिल्छ मिल्नु, र पनि अब ऊ यहाँ बस्छ, हामी उता बस्छ, एक्लै एक्लै बस्छ।
एक्लै एक्लै
ऊ मान्दैन त उता बस्नु,
परिवारसँग मान्दैन। छोराछोरीहरू छ
छोराछोरी छैन, उता छ बेङ्गलोरमा काम गर्छ।
बेङ्गलोरमा भनेपछि हस्बेन्ड यता, तपाईँ अलगै अलग अलग बस्नु। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त?
हामी उता मेचे बस्ती मुरै फ्याक्ट्री
मेचे मुराई फ्याक्ट्री त्यता। तपाईँको नाम चाहिँ के हो त?
बिमली बस्छ।
पञ्चायत सदस्यज्यू, तपाईँको वार्ड क्षेत्रमा एउटा सुसाइडको घटना हामीले जान्न पायौँ है, यो घटना विषयमा अलिक जानकारी राख्नुहोस् न।
खोइ मलाई पनि सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु है सबैलाई। र भर्खरै मैले पनि खबर पाएँ र म पनि भर्खर आइपुगेको हो। र घरको मान्छेसँग यसो जानकारी लिँदाखेरि चाहिँ दाजुको अलिक मेन्टली डिस्टर्ब थियो है, कोहीसँग नबोल्ने, गाउँघरमा पनि त्यस्तो टाइपको थियो। र उहाँ एक्लै यहाँ बस्नुहुन्थ्यो। उहाँको अहिले घर परिवारमा यहाँ कोही पनि छैन, मतलब अलिक टाढो बस्छ। वाइफ चाहिँ उहाँको मिसेस चाहिँ एक्लै बस्नुहुन्छ, उहाँको मिसेस चाहिँ अलिक टाढै बस्नुहुन्छ है, उयहीँपट्टि।
भनेपछि एक्लै बस्नुहुन्छ? के फ्यामिली डिस्प्युट सिस्प्युट केही
छैन, केही छैन, उनीहरू हस्बेन्ड वाइफ एकदम राम्रो छ, आउजाउ भइहाल्छ। घर चाहिँ दुईतिर हुनाले गर्दाखेरि वाइफ चाहिँ उतापट्टि बस्थ्यो अर्को घरमा, हस्बेन्ड चाहिँ यता बस्थ्यो, यति नै हो, अरू के छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
यति केही रिजन छैन?
उहाँ अलिकति मतलब अलिकति मेन्टली मतलब अलिकति बिमारी जस्तो लाग्थ्यो हामीलाई है, बोलचाल बेसी गर्ने थिएन, आफ्नो काममा हिँड्थ्यो है, त्यस्तो गर्थ्यो। घरमा ढुक्कै बस्थ्यो, काम कुरा पनि केही गर्ने थिएन घरमा।
उहाँको नाम चाहिँ के हो त?
ललित गुरुङ उहाँको नाम।
ललित गुरुङ।
हजुर, पार्ट नम्बर 11/47 हो।
यो पार्ट नम्बर कति पर्छ? लाइनको नाम? लाइनको नाम
ग्रेस, नियर ग्रेस आश्रम स्कुलको नियरमा।
नि हजुरको परिचय?
म पञ्चायत मेम्बर हो यही पार्टको, यही क्षेत्रको।
नम्बर।
हजुर।